आर्सनललाई हराउँदै पीएसजीलाई च्याम्पियन्स लिगको उपाधि। पेरिस सेन्ट जर्मन पीएसजीले इङ्ग्लिस क्लब आर्सनललाई पेनल्टी सुटआउटमा 4-3 ले पराजित गर्दै लगातार दोस्रो पटक युरोपेली च्याम्पियन्स लिगको उपाधि जितेको छ। हङ्गेरीको पुस्कास एरिनामा शनिबार राति सम्पन्न रोमाञ्चक फाइनल खेल निर्धारित 90 मिनेट र अतिरिक्त समयपछि 1-1 गोलको बराबरीमा टुङ्गिएको थियो। त्यसपछि विजेता तय गर्न खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। पेनाल्टी सुटआउटमा पीएसजीले उत्कृष्ट प्रदर्शन गर्दै उपाधि आफ्नो पक्षमा पारेको थियो। निर्णायक क्षणमा आर्सनलका डिफेन्डर ग्याब्रियलको प्रहार क्रसबार माथिबाट बाहिरिएपछि पीएसजीको जित सुनिश्चित भएको थियो। यस सफलतासँगै पीएसजी सन् 2016 देखि 18 सम्म लगातार 3 पटक उपाधि जितेको रियल म्याड्रिड पछि च्याम्पियन्स लिगको उपाधि रक्षा गर्ने पहिलो क्लब बनेको छ। मुख्य प्रशिक्षक लुइस एनरिकको नेतृत्वमा पीएसजीले पेनाल्टी सुटआउटमा आफ्नो प्रभावशाली कृतिमानलाई पनि कायम राखेको छ। टोलीले पछिल्ला 6वटा पेनाल्टी सुटआउटमा 100% जित हासिल पार्दै मानसिक रूपमा बलियो टोलीको परिचय दिएको छ। गत सिजन इन्टर मिलनलाई 5-0 ले पराजित गर्दै पहिलो पटक च्याम्पियन्स लिग जितेको पीएसजीले यस पटक आर्सनलको कडा चुनौतीलाई पन्छ्याउँदै युरोपेली फुटबलमा आफ्नो वर्चस्व पुनः प्रमाणित गरेको छ। यता 22 वर्षपछि प्रिमियर लिगको उपाधि जितेर फाइनलमा पुगेको आर्सनल भने पहिलो पटक च्याम्पियन्स लिग जित्ने सपना पूरा गर्न असफल भएको छ। रोमाञ्चक प्रदर्शनका बावजुद आर्सनल अन्ततः पेनल्टी सुटआउटमा निराश बन्न पुगेको थियो।